जो यो देशमा भ्रष्टाचारका विरुद्ध उभिने सङ्कल्प लिएको छ, जसले अहिलेको मनपरी तन्त्र सहनुहुन्न, अहिले असक्षम रूपबाट हामीलाई राज गरिएको छ, यो हामीले अस्वीकार गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सुशासन हुनुपर्छ, यो देशमा गरिखाने वातावरण हुनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ, रोजगारी हुनुपर्छ र यो देश विश्वको एउटा उन्नत राष्ट्रको रूपमा उभिनुपर्छ र उन्नत देशको एउटा नागरिकको हैसियतमा हामी विश्वमा सबैसँग आँखामा आँखा जुदाएर बस्न सक्छौँ र त्यो परिस्थिति निर्माण हुनुपर्छ। आज चाहिँ कङ्ग्रेस एमाले माओवादीमा लागेका युवाहरू अथवा त्यो समर्थक मान्छेहरूले के रोजगारी पाएको अवस्था छ, के सुशासन पाएको अवस्था छ, के यो देश राम्रो दिशामा जाँदैछ भन्ने ग्यारेन्टी भएको छ, के यो राजनीतिक व्यवस्थाले उहाँहरूको भविष्य सुनिश्चित गरेको छ? छैन नि। यो चेतसहित अगाडि आउनु पर्यो।
तर समस्या के छ भने नि सर, जस्तो केही नदिए पनि केपी बा हाई हाई, शेरबहादुर दाई हाई भन्ने पनि प्रवृत्ति त छ नि त भने क्या, जेनजी पुस्तामा पनि समस्या त्यो छ नि त, त्यो चिर्न एकैचोटि सम्भव छ त?
त्यो चिर्नलाई पनि हाम्रो यो चाहिँ विद्रोहले उहाँहरूको चाहिँ मस्तिष्कलाई हल्लाउने छ र हलचल पैदा गर्नेछ र उहाँहरू चाहिँ त्यो सचेतना, त्यो बोध गरेर उहाँहरू चाहिँ सकारात्मक दिशामा आउनुहुनेछ भन्ने मैले आशा लिएको छु।
अघि एउटा विषय प्रसङ्ग खोल्नु भयो तपाईँले होइन, बालेन शाहको समथिङ कुनै मान्छेसँग संवाद भयो, बालेन शाह निकट समर्थक जेनजी पुस्ताहरू पनि आज उपस्थित हुन्छन् त, रासोपाको कुरा होला, तपाईँले अगुवाई गर्दै गर्दा केही सूचना पाउनुभयो होला नि होइन?
बालेन शाह समर्थक अर्को समर्थक भन्ने छैन। जो यो देशमा भ्रष्टाचारका विरुद्ध उभिने सङ्कल्प लिएको छ, जसले अहिलेको मनपरी तन्त्र सहनुहुन्न, अहिले असक्षम रूपबाट हामीलाई राज गरिएको छ, यो हामीले अस्वीकार गर्नुपर्छ। नेपालमा चाहिँ एउटा चाहिँ सुशासन हुनुपर्छ, यो देशमा गरिखाने वातावरण हुनुपर्छ, यो देशमा सुशासन हुनुपर्छ, रोजगारी हुनुपर्छ र यो देश विश्वको एउटा उन्नत राष्ट्रको रूपमा उभिनुपर्छ र उन्नत देशको एउटा नागरिकको हैसियतमा हामी विश्वमा सबैसँग आँखामा आँखा जुदाएर बस्न सक्छौँ र त्यो परिस्थिति निर्माण हुनुपर्छ भन्ने कन्भिक्सन भएको, त्यो सङ्कल्प भएको, त्यो साहस भएको सबै मान्छे आउँछन्।
ठिक छ। जस्तो आजकै आन्दोलनको कुरा गरिरहँदा जस्तो नेतृत्वको कुरामा क्या, कसैले मैले गर्छु भन्ने, अर्कोले चाहिँ अर्को ठाउँ बैठक गर्ने होइन, केही मान्छेहरू हिजो तिनकुनेमा बैठक बसियो भन्ने छ, जसले दुर्गा प्रसाईलाई चाहिँ
हेर्नुहोस्, जहाँसुकै बैठक हुन्छन्, तिनकुनेमा होस् अर्को ठाउँमा जहाँ बैठक हुन्, यसको एउटै लक्ष्य छ, यो देशको तस्करी तन्त्रलाई हामी ढाल्न सक्ने सामर्थ्य राख्छौँ भनेर युवाहरू चाहिँ सचेततापूर्वक आएका छन्।
तपाईँहरूको एकता छ कि छैन?
कहाँ बैठक भयो, कहाँ के हो भन्ने कुरा चाहिँ यो गौण विषय हो। विषय के हो भने यो राष्ट्रमा तस्करी तन्त्र अब ढल्छ, यो देशका भ्रष्टहरूलाई कालकोठरीमा हालिन्छ, यो देशमा लुटिएको धन राज्यकोषमा दाखिला गरेर नेपाली युवाहरूको, नेपाली जनताको पक्षमा प्रयोग गरिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो। र यहाँ कसले नेतृत्व गर्छ भन्ने कुरा होइन, यहाँ चाहिँ यो देशमा चाहिँ सुशासनको पक्षमा उभिने राजनीतिक दृष्टिकोणले यो देशको सरकार प्रमुख आफै चुन्न पाउनुपर्छ भन्ने राजनीतिक दृष्टिकोणले अगुवाई गर्छ।
जस्तो नि सर, हिजो यो ब्यानरहरू आइरहेको थियो होइन आजको आन्दोलनको, दुर्गा प्रसाईले एउटा स्ट्याटस सार्वजनिक गर्नुभयो, मेरो पनि सहभागिता छ भन्नुभयो, भलै उहाँ आउनुहुन्न थियो होला किनकि उहाँको त उमेरले पनि म्याटर गरेन, तर उहाँको समर्थकहरूलाई त पठाउनुहुन्थ्यो होला। तर एउटा तिनकुनेमा बसेको एउटा बैठकले भनिदियो दुर्गा प्रसाई not allowed भन्छौँ भनेर,
यसलाई मैले होइन, यस्तो दुर्गा प्रसाईजीको विषयमा जुन कुरा आयो, पछिल्लो चाहिँ चैत्र 15 गतेको घटनामा जुन राइट्स एक प्रकारको चाहिँ दङ्गा भयो, जसका कारणले दुईटा मानिसहरू मृत्युवरण गर्न बाध्य भयो, कैयौँ मान्छेले गोली खाए, त्यो हुन सक्ने सम्भावित खतरालाई युवाहरूले सचेत गराएको होला।
यो चाहिँ अलिकति विवाद हो।
तर यो देशमा जो चाहिँ तस्करी तन्त्रका विरुद्ध छ सबैलाई welcome छ।
जस्तो आज झन्डै दसौँ हजार, कम्तीमा पनि 10,000 भन्दा माथि,
होइन, हजारौँ लाखौँ सङ्ख्या यो हेर्नुहोस्, देशभरि तपाईँले चाहिँ आज काठमाडौँको मात्र कुरा छैन, देशभरि चाहिँ लाखौँ युवाहरू सडकमा आउँदैछन्।
ठिक छ, काठमाडौँको कुरा गरिरहँदा माइतीघरदेखि बानेश्वरसम्म हुने तपाईँहरूको प्रदर्शनको कुरा गरिरहँदा झन्डै 10,000 भन्दा माथि हामी उपस्थित हुन्छौँ भन्ने छ होइन। जस्तो त्यत्रो मान्छेहरू उपस्थित हुँदै गर्दा त्यहाँ त फरक विचारका, फरक होइन राजनीतिक सोच भएका होइन, फरक उद्देश्य भएका मान्छेहरू पनि आउलान्, कतै घुसपैठ हुने सम्भावना त्यो केही देख्नु भएको छ?
होइन, घुसपैठको पुरै सम्भावना छ, यो देशमा राज्यका तर्फबाट दमनको पुरै सम्भावना छ। त्यही भएर मैले बिहान
अनि राज्यले दमन गर्ने कुरा फरक पाटो भयो, आन्दोलनकर्मीभित्रकै
होइन, राज्यले स्वयं आफ्नो मान्छे खटाएर घुसपैठ गराउने हो यो, बुझ्नु भएन? किनभने राज्यको संरक्षण बिना घुसपैठ असम्भव हुन्छ। किनभने उहाँहरूको जिम्मेवारी यसलाई चाहिँ शान्तिपूर्वक अगाडि बढाउने र यसको चाहिँ सेक्युरिटी दिने त उहाँको जिम्मेवारी हो। उहाँहरूकै चाहिँ चलखेलमा यो घुसपैठ हुन सक्ने खतरा छ। त्यही भएर म चाहिँ इन्टरनेसनल कम्युनिटी, ह्युमन राइट्सको मानिसहरू, मिडियाकर्मी सबैलाई यसमा गम्भीरतापूर्वक वाच गर्न मैले आह्वान गरिसकेको छु। भोलि घुसपैठ भयो, एउटा मात्र असुर ग्यास प्रहार भयो, एउटा गोली चल्यो असुर अथवा यहाँ चाहिँ लाठीचार्ज भयो भने काठमाडौँ अनियन्त्रित हुन सक्छ।
राज्यले जिम्मा लिनुपर्छ
काठमाडौँमा चाहिँ त्यसपछि के हुन्छ भन्न सकिने अवस्था छैन। त्यही भएर म सुरक्षा निकायलाई, राज्यलाई भन्न चाहन्छु, कुनै प्रकारको दमन र घुसपैठ हाम्रो लागि अस्वीकार्य छ।
भनेको तपाईँले भनेको चाहिँ हामी पहिला शान्तिपूर्ण आन्दोलन गर्छौँ, भएन भने राज्यले दमन गर्न खोज्यो भने विद्रोहको सुरुवात आजकै मितिबाट हुनसक्छ भन्ने।
आजबाट विद्रोह सुरु हुन्छ, किनभने हामीसँग बन्दुक छैन, हामीसँग हतियार छैन, हामीसँग लाठी छैन, हामीसँग त्यस्तो कुनै ग्रेनेडहरू केही पनि छैन। हामी चाहिँ हाम्रो आवाज लिएर सडकमा निस्किँदैछौँ र आवाज लिएर निस्किँदाखेरि पनि दमन भयो भने त्यसपछि प्रतिकार गर्नु, त्यसका विरुद्ध उभिनु र परेको बेला त्यसलाई परास्त गर्नु हाम्रो जिम्मेवारी हुन आउँछ।
यस्तो रवि सर, मैले तपाईँलाई एउटा कुरा सोध्नै पर्ने हुन्छ, यसलाई अन्यथा नलागोस्। रवि किरण हमाल भन्ने मान्छेले योभन्दा अगाडि पनि यस्ता आन्दोलनहरू सडकमा उभिएको हो होइन त?
हो,
तपाईँको कुरा गरिरहँदा थुप्रै आन्दोलनको नेतृत्व गर्नुभयो, युवा पङ्क्तिको तपाईँले नेतृत्व गर्नुभयो, तर धेरैमा असफल भएको मान्छे आज आएर जेनजी पुस्ताको आन्दोलनमा निर्णायक बनाउँछु भनेर फ्रन्ट लाइनमा आउँदै गर्दा साँच्चीकै निर्णायक बन्छ भनेर पत्याउनु पर्ने परिस्थिति बन्छ त?
तपाईँहरूलाई म एउटा यो चाहिँ एकदम विश्व चर्चित एउटा कोट छ, तपाईँलाई स्मरण गराउन चाहन्छु। We have to lose thousands of battle to win a war भन्छ। हामीले चाहिँ एउटा युद्ध जित्न हजारौँ लडाइँहरू हार्नुपर्छ। त्यो लडाइँहरू हार्ने भनेको त्यो युद्ध जित्नको लागि हो।
यस,
हामीले लडाइँ नै जितिहाल्यौँ भने त्यसपछि युद्धको त त्यो महासङ्ग्रामको त्यो चाहिँ हामीले आभासै प्राप्त गर्दैनौँ नि त। हामी यस्ता हजारौँ लडाइँहरूमा लड्दै, हार्दै, सिक्दै, फेरि धुलो तक्टेगाउँदै योबाट प्रत्येक दिन हामी चाहिँ सडकमा उभिँदाखेरि, प्रत्येक दिन राज्यको प्रताडना सहँदा, प्रत्येक क्षण हामी नयाँ राजनीतिक चेतबाट अझ सङ्कल्प त्यो चाहिँ बढाउँदै बढाउँदै हामी आएका छौँ। हामीले थुप्रै ब्याटलहरू हार्यौँ, कैयौँ पटक हामी चाहिँ एरेस्ट हुनु पर्यो, प्रहरीको कस्टडीमा बस्नु पर्यो, राज्यका तर्फबाट दमन भयो। यी सबै झेल्दै झेल्दै आन्दोलनभित्रका पनि विसङ्गतिहरूलाई बुझ्दै बुझ्दै अझ बढी जिम्मेवारीपूर्वक अझ ठुलो सङ्कल्प लिएर हामी आएका छौँ र हामी चाहिँ त्यसको सन्निकटमा छौँ र हामी यसलाई निष्कर्षमा पुर्याउन उद्यत छौँ।
ठिक छ सर। एउटा कुरा चाहिँ तपाईँले भन्नै पर्छ आज, किनकि जस्तो आज त एक दिन हो होइन, आजको कार्यक्रममा त तपाईँहरूले राजनीति आस्था त्यागेर आउनुभयो होइन, राजनीतिभन्दा माथि उठेर आउनुभयो, राप्रपालाई त्यहीँ छोडेर, राप्रपाको झन्डा त्यहीँ छोडेर तपाईँ आइदिनु भयो ल आजको आन्दोलनमा देश र जनताका लागि भनेर एक दिन नेपाली झन्डा बोक्नुभयो। तर तपाईँहरूका एजेन्डा त फरक छन् नि त होइन? आज त्यहाँ सहभागी हुने मान्छेका प्रत्येक मान्छेका एजेन्डा फरक छन्।
एजेन्डा फरक छैनन्, एउटै कुरा के हो भने एजेन्डा हाम्रो कुनै पनि फरक छैन।
अनि तपाईँ त व्यवस्थाको विरुद्धमा हो नि त भने क्या, हिजोदेखि त छोड्नु भयो त त्यो
यो व्यवस्था होइन, यो व्यवस्था हो, यो कुनै यसलाई व्यवस्था भन्न मिल्छ? जहाँ यो देशका चाहिँ इट्टा भट्टामा मान्छे पोल्ने मान्छेहरूलाई यो देशको अदालतले, यो देशको व्यवस्थाले उन्मुक्ति दिन्छ, जहाँ चाहिँ यो देशमा सहकारी ठगहरू चाहिँ खुलियाम हिँडिरहेका छन्, जहाँ यो देशलाई लुट्नेहरू चाहिँ खुलियाम हिँडिरहेका छन्, यो कुनै व्यवस्था हो? यसलाई व्यवस्था मान्नुपर्छ हामीले? यो कस्तो व्यवस्था हो? यो चाहिँ तस्करी तन्त्र हो, यो भ्रष्ट व्यवस्था हो र यसलाई विस्थापित गर्नुपर्छ।
होइन, मान्नेहरूले त मानेका छन् नि त। ठिक छ, यसो विस्थापित गर्नुपर्छ भन्दै गर्दा अरूका पनि त एजेन्डा मिल्नुपर्छ होला नि त। अरू त यही व्यवस्थामा सुधार खोजिरहेछन्, तपाईँ चाहिँ यो व्यवस्थै फाल्नुपर्छ भनिराख्नु भएको छ, कसरी तालमेल हुन्छ भने मात्रै क्या मैले।
होइन, तपाईँले युवाको आवाज सुन्नुहोला, व्यवस्था परिवर्तनको, यो सिस्टम परिवर्तनको कुरा, व्यवस्था भनेर धेरै ठुलो कुरा होइन के, बुझ्नु भएन? हामीसँग भएका
त्यसो भए आज सडकमा आउने मान्छे सबै व्यवस्था विरोधी हुन्?
जुन व्यवस्थाले यो देशमा चाहिँ भ्रष्टाचारलाई चाहिँ प्रश्रय गर्यो, जुन युवाहरूलाई बस्न नसक्ने परिस्थिति गर्यो, जुन यो देशको चाहिँ भविष्य बर्बाद बनायो, अनि यो कुनै व्यवस्था हो?
कोही उन्नत लोकतन्त्रको पक्षमा पनि छन् नि सर, रवि सर।
प्रजातन्त्रभन्दा बाहिर जाने कसले कुरा गरेको छ? एउटा प्रजातन्त्रलाई हामी उन्नत बनाउने गरिकन अगाडि आएको,
ठिक छ, त्यो म पनि स्वीकार गर्छु, प्रजातन्त्रलाई तपाईँहरू पनि मान्नुहुन्छ।
प्रजातन्त्रलाई मान्ने होइन, अहिलेको यो प्रजातन्त्र होइन।
तपाईँले त राजासहितको प्रजातन्त्र भने हो नि त भने होइन र? राप्रपाले भने, तपाईँ पनि राप्रपाको युवा नेता, यो कुरा सोध्नै पर्छ कि मैले तपाईँलाई।
आज होइन, तपाईँले सोध्नुभयो ठिक छ, त्यो मेरो चाहिँ कोही मेरो संस्थाको कुरा हो होइन, त्यो म एउटा जोडिएको संस्थाको कुरा हो। त्योभन्दा माथि म नेपालको नागरिकको हैसियत हो नि त, म नेपालको नागरिक हो, नेपालको युवा हो।
ठिक छ, त्यसो भए तपाईँले आज भन्न पर्यो नि त सर, मैले त्यो एजेन्डा छोडेँ, आजको जेनजी पुस्ताले जे भन्छ।
आज हामीले उठाइरहेको आन्दोलनको मुद्दामा, यो मुद्दामा यो भ्रष्टाचारका विरुद्ध, यो देशमा भइरहेको चाहिँ सोसियल मिडिया ब्यान्डका विरुद्ध र एउटा राजनीतिक चेत निर्माण गर्दै नयाँ राजनीतिक व्यवस्था खडा गर्नेतर्फ आज युवाहरू हामी एक ठाउँमा उभिएका छौँ, हामी विद्रोहको ऐलान गर्दैछौँ।
ठिक छ, तर आजको आन्दोलनले राष्ट्रपति फालौँ सबैले त भनेको छैनन् नि होइन?
यो कुराको लागि म चाहिँ दृढ सङ्कल्पका साथ आएको छु। अब तपाईँ आज सुरुवात हुँदैछ, यो देशमा चाहिँ कस्तो व्यवस्था ल्याउने भन्ने कुरा हामीले निर्क्यौल गर्छौँ।
पछि सल्लाह हुन्छ होइन? त्यसो भए
नेपाली पछि सल्लाह होइन, हामीले भनिसक्यौँ त केही तपाईँले अघि नै निश्चित एजेन्डाहरू मैले भनिसकेँ, त्यसको पेरिफेरीमा रहेर हामी नयाँ राजनीतिक व्यवस्था दिन्छौँ।
त्योभित्र त तपाईँहरूले भने संवैधानिक राजाको कुरा त आएन नि त भने क्या।
अहिले सडकमा युवाहरूले के भन्छन् त्यही व्यवस्था आउँछ।
ए, तपाईँ स्वीकार्नुहुन्छ होइन?
नेपाली जनताभन्दा ठुलो शक्ति चाहिँ राप्रपा पनि होइन नि त।
यस,
नेपाली जनताभन्दा ठुलो चाहिँ कोही पनि छैन कि यो देशको सरकार, बन्दुक, यो देशको प्रशासन, कुनै पार्टीहरू जनताभन्दा माथि हुँदैन र जनताले भनेको कुरा यो देशमा हुनुपर्छ। त्यही नै असली प्रजातन्त्र हो, त्यसको पक्षमा हामी उभिन्छौँ।
ओके। अब भर्खरै तपाईँ आन्दोलनमा जाँदै हुनुहुन्छ यहीँबाट होइन, के भन्नुहुन्छ आइ नपुगेका, माइतीघरमा नपुगिसकेका जेनजी पुस्ताहरूलाई तपाईँको आह्वान के छ यहाँबाट?
म चाहिँ कसैसँग नडराएर बिना हिचकिचाहट यो विद्रोहमा सामेल हुन अपिल गर्न चाहन्छु।
विदेशमा रहेका नेपालीहरूलाई सामाजिक सञ्जाल मार्फत यसलाई उचाइमा पुर्याउने गरिकन यसको समर्थनमा तपाईँहरू चाहिँ त्यहाँ एउटा क्याम्पेन गर्न म विदेशमा रहेका नेपाली युवाहरूलाई अपिल गर्न चाहन्छु। स्वदेशमा रहेका काठमाडौँमा यो उपत्यकामा हुने युवाहरूलाई काठमाडौँको माइतीघरमा आउन र बाहिर रहेका युवाहरूलाई आफ्नो ठाउँमा चाहिँ सशक्त तवरले विद्रोह गर्न अपिल गर्न चाहन्छु। कसैसँग नडराउनुहोस्, कुनै प्रहरी, कुनै बन्दुक, कुनै प्रशासन, कुनै प्रधानमन्त्री कसैसँग डराउनु पर्दैन। हामीले चाहेको व्यवस्था हामी खडा गर्छौँ र हामी यो देशमा चाहिँ एउटा सुशासनको एउटा उज्यालो चाहिँ अभियानलाई हामी चाहिँ निष्कर्षमा पुर्याउँछौँ। त्यसका लागि सबै चाहिँ आशावादी भएर सकारात्मक भएर अगाडि बढ्नुहोस्।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जुन जोस जागर छ आजको तपाईँहरूको आन्दोलनले सफलता पाओस्, हाम्रो पनि शुभकामना छ र एकबद्धता छ।
यहाँलाई पनि धेरै धन्यवाद।
हस्,
भयो
हो, सुरु गरौँ सर। दर्शक बिना यति बेला हामीसँग हुनुहुन्छ युवा अभियन्ता रवि किरण विष्ट हो कि
होइन, युवा होइन, युवा भन्नु न, युवा रविकिरण हमाल, जेनजी पुस्ताको चाहिँ अगुवा भन्नु, युवा भन्नु, केही भन्नु, अभियन्ता भन्ने अलि राम्रो भएन क्या।
युवा भनौँ होइन। हस् दर्शक बिना यति बेला हामीसँग हुनुहुन्छ आज काठमाडौँमा हुने जेनजी पुस्ताको आन्दोलनको अगुवाई गरिराख्नु भएको छ रवि किरण हमाल। हामी उहाँसँग आजको सडक आन्दोलनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कसरी हुँदैछ यो, के उद्देश्यले हुँदैछ, विशेष गरी यसलाई सकारात्मक रूपमा हेरेको छ, राम्रो साथ समर्थन पनि पाएको छ। आजको जेनजी पुस्ताको सडक आन्दोलनले उत्साहजनक जनसहभागिता हुने अपेक्षा पनि गरेको छ र अहिले काठमाडौँको माइतीघर मण्डलामा लगभग उपस्थिति हुन सुरु भइसकेको छ। यो विषयमा हामी उहाँबाट जानकारी लिनेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा भने आज काठमाडौँको माइतीघर मण्डला हुँदै नयाँ बानेश्वर सम्भवतः संसद भवनसम्मै पुग्ने यहाँहरूको तयारी छ। यसको अगुवाई पनि तपाईँले गरिराख्नु भएको छ होइन? हिजो प्रेस मिट पनि गर्नुभयो, किसिमले जानकारी गराउनु भयो। के हुँदैछ आज काठमाडौँमा, के सन्देश दिन खोज्नु भएको हो शासकहरूलाई विशेष गरी होइन?
नेपालको राजनीतिक इतिहासमा यो राष्ट्र बनेदेखि नै जसरी आधुनिक नेपालको यात्रा सुरु भयो, यो बिचमा जति पनि राजनीतिक चाहिँ आन्दोलनहरू, सङ्घर्षहरू भए, तर आजबाट हामीले सुरु गरेको यो विद्रोह नेपालको राजनीतिमा एउटा चाहिँ ऐतिहासिक दिनको रूपमा आज हामीले यसलाई लिनुपर्छ। आज चाहिँ पछिल्लो पुस्ता जसले चाहिँ यो देशको राजनीतिक परिवर्तनमा आफ्नो भूमिका निर्वाह गर्न सकेन, विभिन्न कालखण्डमा भएका प्रजातान्त्रिक आन्दोलनहरूमा आफू समाहित हुन सकेन त्यो उमेरको कारणले, तर पछिल्लो समय जुन प्रकारले यो देशमा चाहिँ तस्करी तन्त्र चल्यो, युवाहरूले बस्न नसक्ने परिस्थिति भयो र यो देशमा असक्षमहरूले चाहिँ सरकारको नेतृत्व गर्ने परिस्थिति भइसकेपछि त्यसलाई चाहिँ आत्मबोध गरेर त्यसलाई सचेत मस्तिष्कबाट चाहिँ त्यो गाइडेड भएर आज चाहिँ 28 वर्ष मुनिका पुस्ताहरू चाहिँ विद्रोहमा उत्रेका छन्। यसले चाहिँ यो काठमाडौँ मात्र होइन, देशैभरि युवाहरू उत्रिएका छन्। यसले दिने सन्देश होइन, यो एउटा सन्देश भनेको त हामीले चाहिँ अहिलेको शासन सत्ता र अहिलेको राजनीतिक परिवर्तनलाई हामीले रिजेक्ट गरिसक्यौँ भन्ने सन्देश त हिजोबाट नै गइसक्यो। तर अब के हो, यसलाई विस्थापित गरेर अब चाहिँ हामीले चाहिँ नयाँ राजनीतिक व्यवस्था खडा गर्ने र यो पुस्ताले अब चाहिँ यो देशलाई हाँक्ने भन्ने विषय नै अब एग्रेसिभली अगाडि बढ्छ र हामी त्यसैतर्फ उन्मुख छौँ।
भनेको सडकबाट आज तपाईँहरूले दिने सन्देश शासकहरूलाई, सिंहदरबारमा बसेकाहरूले जसले जनताको आवाज सुन्दैनन्, पुरानाहरू भए होइन, यिनीहरूबाट अब यो देश बन्दैन भन्ने निष्कर्षमा पुगेपछि आज जेनजी पुस्ता सडकमा आउँदैछ।
दुईटा सन्देश, हामी दुईटा सन्देश दिन्छौँ उहाँहरूलाई। पहिलो सन्देश उहाँहरूले सरेन्डर गर्नु पर्यो, दोस्रो सन्देश उहाँहरू चाहिँ अब कालकठोरीमा बस्न तयार हुनु पर्यो। पछिल्लो 3 दशक यता चाहिँ प्रधानमन्त्री, मन्त्री, उच्चपदस्थ कर्मचारी जति पनि यो देशमा चाहिँ यो देशको नेतृत्वमा पुग्नुभयो, उहाँहरूले हाम्रो कर लुट्नुभयो, उहाँहरूले हाम्रो करलाई लुटेर चाहिँ आज चाहिँ यहाँ चाहिँ साम्राज्य खडा गर्नुभयो त्यो लुटतन्त्रको। त्यसको लागि एउटा कुरा उहाँहरूले सरेन्डर गर्नु पर्यो अहिले शासन सत्तामा बसेको मान्छेले। दोस्रो कुरा उहाँहरू अब कालकोठरीमा बस्न तयार हुनु पर्यो, कोही पनि भाग्न पाउनेवाला छैन र तपाईँले जति लुट्नु भएको छ त्यसको हिसाब किताब गरेर हामी त्यो राज्य कोषमा हालेर जनताको पक्षमा उपयोग गर्छौँ।
भनेको कोही सर्वहारा वर्गको नारा लगाएर आए होइन, सर्वहाराको मुक्तिका लागि भनेर कोही समाजवादको नारा लगाएर आए, तर झन्डै 35 वर्ष बित्यो, यो नेपाल जस्तो थियो त्यस्तै रह्यो भन्ने एक किसिमको भाष्य पनि छ। यद्यपि यो 35 वर्षको अवधिमा केही न केही त भयो होलान्, त्यो आफ्नो ठाउँमा छ, तर हुनुपर्ने जति भएनन्, सिस्टममा सबै भ्रष्ट भए, अलि नयाँ आएकाहरू पनि केही गर्छन् कि भन्दा पनि नयाँहरू नै त्यस्तै देखिन थाले। त्यो भएर चाहिँ अब यिनीहरूबाट पार लाग्दैन भनेर चाहिँ तपाईँहरू सडकमा आएको हो। तपाईँले अहिले षड्यन्त्र के अरे छोड्नुपर्छ, सत्ता छोड्न तयार हुनुपर्छ भन्नुभयो होइन, उहाँहरू तयार हुनुहुन्छ त?
एक्ज्याक्टली होइन, यो विद्रोहले उहाँहरूलाई शान्तिपूर्वक उहाँहरू सरेन्डर गरेर हामी यो देशलाई घात गऱ्यौँ, यो देशको चाहिँ भविष्य बर्बाद बनायौँ, नेपाली युवाहरूलाई यो देशमा बस्न नसक्ने परिस्थिति बनायौँ, यहाँका संस्थाहरूलाई राजनीतिकरण गरेर ध्वस्त बनायौँ भन्ने बोधबाट उहाँहरू सरेन्डर गर्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो भनेको अब छोटो समयमा उहाँहरूले के सरेन्डर गर्नु पर्यो, होइन भने मैले अघि नै भनिसकेँ उहाँहरू कोही पनि बस्नुहुनेवाला छैन। र तपाईँले जुन प्रश्न गर्नुभयो, पछिल्लो 3 दशक यता विभिन्न प्रकारका राजनीतिक प्रणालीको आवरण दिइयो, तर जिस्टमा यो देशको चाहिँ राजनीतिक परिवर्तन भएको छैन। त्यो राजनीतिक परिवर्तन भनेको के भने आर्थिक परिवर्तन हुनु पर्यो। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा हामी गइसकेपछि नेपाली जनताको जीवनस्तरमा सुधार हुनु पर्यो, यहाँको पर क्यापिटल इन्कम, यहाँको जिडिपी, इकोनोमिक ग्रोथ, यहाँका चाहिँ पब्लिक इन्स्टिट्युसनहरूप्रतिको ट्रस्ट र त्यसले दिने नतिजामा बदल्नु पर्यो र त्यो भएको छैन। यहाँ चाहिँ बाहिर आवरणमा गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र जेसुकै व्यवस्था भनिए पनि नेपाली जनताको जीवनमा बदलाव आएन र हामी त्यो आएन भन्ने कुरा यसै भनिराखेर हुँदैन, हामी यो बदलाव ल्याउँछौँ भन्ने हिसाबले अगाडि आयौँ।
भनेको जस्तो तपाईँले ओके सर, यहाँले भने जस्तो एउटा शासक थिए, एउटा शासक फालेर अर्का शासकहरू ल्याउने बाहेक उपलब्धि भएन भन्नुभयो
अर्को शासक पनि आएको छैन। पछिल्लो 3 दशक यता तपाईँले हेर्नुभयो भने उही शासकहरू छन्।
होइन? त्योभन्दा अगाडिको कुरा गरौँ न होइन, जस्तो 2000 यो देशमा गणतन्त्र आइसक्नुभन्दा अगाडिका त अर्का शासक भयो नि त होइन त?
होइन, गणतन्त्र ल्याउनुहुन्न भन्ने पनि केपी शर्मा ओली, शेरबहादुर देउवा जस्ता मान्छेहरू, कोही गृहमन्त्री भएका, कोही प्रधानमन्त्री भएका गणतन्त्र ल्याउनुहुन्न भनेर यिनीहरूले नै फेरि राज्यका तर्फबाट दमन गरे, माओवादीमाथि देश हिंसामा गयो, यिनीहरू नै फेरि गणतन्त्र आएपछि प्रधानमन्त्री भनेको यस्तो लाजमर्दो अवस्था हुन्छ। जुन मान्छेले जुन व्यवस्था ल्याउनुहुन्न भनेर लडेर यत्रो मान्छेलाई रगतको होलो खोली बगाए, यत्र मान्छेहरूलाई मृत्युवरण गर्न बाध्य बनाए, ती मान्छेहरू फेरि नयाँ दौरा सुरुवाल लाएर आज शासकको रूपमा आए भनेपछि राजनीतिक परिवर्तन भएको छैन।
तपाईँले भने जस्तो यिनै केपी ओली हुन् जो अहिले बहालवाला प्रधानमन्त्री छन्। यो देशमा गणतन्त्र आन्दोलनले आउँछ भन्नु भनेको बैलगाडा चढेर अमेरिका जानु हो भन्थे होइन, तर तिनै अहिले 3 पटक प्रधानमन्त्री भइसके गणतन्त्र आइसके पछाडि तिनै अहिले प्रधानमन्त्री छन्। अब तपाईँ भन्दै हुनुहुन्छ सम्भवतः नेपालमा एउटा यस्तो प्रधानमन्त्री छन् जो उनलाई जे मनपर्छ, उनलाई जे ठिक लाग्छ त्यही गरिरहेछन्।
उनी प्रधानमन्त्री अब उनलाई प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री होइनन् उनी केही निश्चित माफियाहरूको, तस्करहरूको प्रधानमन्त्री हुन्।
अब तपाईँले भने जस्तो सजिलै छोड्लान् त ती मान्छे? अनि तपाईँलाई
तपाईँले हेर्नुहोला विश्वभरि चाहिँ एकापट्टि चाहिँ लेगल सोभरेन्टी हुन्छ, अर्कोपट्टि चाहिँ पोलिटिकल सोभरेन्टी हुन्छ र त्यो लेगल सोभरेन्टी भन्दा पोलिटिकल सोभरेन्टी माथि हुन्छ। कुनै संविधानले, कुनै चाहिँ कानुनले बनाएको प्रधानमन्त्री भन्दा पनि नेपाली जनता त्योभन्दा शक्तिशाली हुन्छ र अब उनलाई हामी विस्थापित गर्छौँ।
अब अहिले केपी ओलीलाई हिटलरको उपाधि अथवा होइन उपमा दिइरहेछन् क्या, हिटलरको, किमजोङको,
केही होइन, उनी चाहिँ एउटा खोस्टो हुन्, उनी चाहिँ आफै पनि एउटा चाहिँ असक्षमता, अकर्मण्य चाहिँ मान्छे त्यो प्रधानमन्त्रीको पदमा पुगे। उनी सबैभन्दा नेपालको भ्रष्ट मान्छे, तस्करहरूको चाहिँ संरक्षक हुन्। अब उनलाई प्रधानमन्त्री मान्नुपर्ने कुनै कारण छैन।
तर मानिराखेका छन्। अस्ति मात्रै सदस्यता सङ्ख्या हेर्नुभयो होला तपाईँले नेकपा एमालेको विधान महाधिवेशनबाट होइन त? हेर्नु त अझै त्यति मान्छेले समर्थन गरिरहेछन्।
त्यहीँका म युवाहरूलाई पनि भन्न चाहन्छु, यो चाहिँ तपाईँहरूले आज यो देशमा चाहिँ तस्करी चलाइरहनु भएको छ, यो देशको चाहिँ भविष्य बर्बाद बनाइरहनु भएको छ, त्यस्तो मान्छेलाई तपाईँले प्रधानमन्त्री मान्ने र पार्टी अध्यक्ष मान्ने कुरा हाम्रो लागि स्वीकार्य हुँदैन।
हामी चाहिँ मान्दैनौँ भन्ने होइन, एमाले बाहेकले प्रधानमन्त्री मानिरहन जरुरी छैन।
हामी होइन, कुनै पनि यो देशको पक्षमा, सुशासनको पक्षमा यो देशलाई चाहिँ माथि उठाउनुपर्छ, यो देशलाई चाहिँ एउटा चाहिँ सुशासनको दिशामा लिनुपर्छ, यो देशमा सक्षमहरूले नेतृत्व गर्नुपर्छ भन्ने भावना बोकेका कोही पनि मानिसले अहिलेको प्रधानमन्त्रीलाई मान्दैन। किनभने उहाँ एकाडेमिकल्ली पनि डिस्क्वालिफाइड मान्छे हो, मोरल्ली उहाँ चाहिँ एउटा करप्टेड मान्छे हो र उहाँले यो देशलाई चाहिँ बर्बाद बनाउने बाहेक अरू केही गर्नुभएको छैन र उहाँलाई विस्थापित गर्नु यो देशको भलो हुन्छ।
जस्तो नि सर, अब 2062-63 यताका आन्दोलनका स्वरूपहरू हेर्दा होइन, सडक आन्दोलन, जति पनि सडक आन्दोलनहरू भए सडकमै हराए, सडकमै उब्जिए होइन, एक किसिमले बीजारोपण भए, फेरि सडकमै विनाश हुने परिस्थिति बन्यो। जति पनि आन्दोलनहरू सडकमा भए कुनै पनि निर्णायक बन्न सकेनन्। अबको आवश्यकता भनेको निर्णायक आन्दोलन हो होइन, सडकमा निस्किएको जुलुस,
होइन, यो निर्णायक किन बन्छ? यो निर्णायक किन बन्छ? यो निर्णायक बन्छ। निर्णायक किन बन्छ भने यो पछिल्लो पुस्ता हो। हेर्नुहोस्,
त्यसको ग्यारेन्टी तपाईँ लिन सक्नुहुन्छ निर्णायक बनाउँछौँ भनेर?
होइन, यो निर्णायक बनेन भने के हुन्छ? यो देश असफल हुन्छ। किनभने तपाईँले हेर्नुहोस्, पछिल्लो लेटेस्ट पुस्ता यो विद्रोहको नेतृत्व गर्दैछ भनिसकेपछि अब हामीले गर्ने विद्रोह, हामीले गर्ने राजनीतिक सङ्घर्ष निर्णयमा पुगेन भने हामीभन्दा पछाडि त बच्चाहरू छन् नि। अब यो देशमा माथिल्लो पुस्ताले, हामीभन्दा अगाडिको पुस्ताले, एउटा चाहिँ बाजेको पुस्ताले अहिले प्रधानमन्त्री भएर चाहिँ यो देशलाई खोक्रो बनाइरहेका छन्। त्यसपछि त्योभन्दा हाम्रो अङ्कलको पुस्ताले चाहिँ उनीहरूको चाहिँ भजन कीर्तन गरेर त्यो राजनीतिक स्वार्थको चङ्गुलमा उनीहरू फसेका छन्। त्यसपछि त हामी हो नि त। अब हामीले गर्ने सङ्घर्षले निर्णायक मोड लिन सकेन, यो देशलाई परिवर्तन गर्न सकेन भने त्यसपछि यो देशको आत्मा नै मर्छ र हामी त्यो मर्न दिँदैनौँ। हामीले गरेको सङ्घर्षलाई एउटा निष्कर्षमा पुर्याउँछौँ र एउटा उज्यालो बिहानी नेपालले सुरुवात गर्नेछ र हामी त्यो दिशातर्फ उन्मुख हुन्छौँ।
जस्तो आज हुने आन्दोलन त 28 वर्ष मुनिको हो होइन, अहिले समकालीन राजनीतिमा पुराना छोडौँ, नयाँहरू जो चर्चामा छन्, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ होइन, गोपी हमाल लगायतका जो नयाँ अनुहारहरू पुरानाभन्दा अलिक पृथक अथवा यिनीहरूले नेतृत्व गर्नुपर्छ भनिरहेकाहरू पनि त्योभन्दा माथि गए होइन, 28 वर्षभन्दा माथि।